च्यातिन्छ सत्ता जब खात खात, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड, थुत्तिन्छ पत्ता जब खण्ड खण्ड। पढ न मूर्ख हो, हल्लाको पछाडि नदौड। लुट्न नपाएपछि यिनीहरूले कराएको न हो। यो पुष्टि भयो कि बालेन शाह नाम गरेको एउटा विदेशी दलाल हो। आफ्नो देशको राष्ट्रगान गाउँदै गर्नेलाई, झन्डा फहराउँदै गर्नेलाई गोली हान्छ र झन्डा ढाल्छ, त्यस्तोलाई नेपाली सेनाले ढाल्नुपर्छ। अशान्तिपूर्ण वातावरण बनाउनु भयो, सब त्यो फोडेर त्यहाँबाट फिर्नु भएको उहाँहरू। राजावादीहरूको आन्दोलनमा केपी ओलीहरूले हिंसा नभड्काएसम्म यो शान्तिपूर्ण हुन्छ। अनपढहरूले यस्तै कुरो बोल्छन् संसदमा, यस्तै भन्छ। राजाले केपी ओलीलाई पनि भनेको तिमीले सार्वभौमिकता बेच्यौ हेर भाइ, त्यसैले अब देशलाई साथ देऊ, विदेशीलाई साथ नदेऊ भन्ने आह्वान हो त्यो। त्यो फन्टुसले मलाई साथ देऊ भने जस्तो साथ देऊ देशलाई भन्न नपाउने लोकतन्त्र यस्तो हुन्छ। केपी ओलीज्यू र प्रचण्ड दुवैजना राति राति गएर मार्सी भात दुर्गा प्रसाईज्यूसँग खानुहुन्थ्यो। अहिले त्यो खान नपाएर रुनु मात्रै भएको हो। ताकेर हानेको छ त भिडियो देख्न सकिँदैन। प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई जसरी निर्देशन दिनु भने बाघले झम्टे जस्तो झम्ट्यो भनेर हामीले त्यस्तो निर्देशन दिएको भए त यो केही पनि रहने। केपी ओलीहरूले प्रचण्डहरूले मान्छे मारेको प्रमाण छ के? केपी ओली जहाँ जहाँ गयो त्यहाँ त्यहाँ चोर आयो भन्ने नारा लाग्छ। शान्ति भड्काउनु भएको थियो, कहीँ गलत केही भयो भने सरकारले प्रधानमन्त्रीले प्रहरी परिचालन गर्नुपर्छ, तर उहाँले आफ्ना पार्टीका कार्यकर्तालाई आक्रमणमा उत्रिन निर्देशन दिनुभएको छ।
हजुर।
उहाँले बाघ जस्तो आक्रमण गर्न भनेर कार्यकर्तालाई भिजिलान्तेको रूपमा प्रस्तुत हुनेलाई निर्देशन दिएको छ। सब्जी किन्न गएकी एकजना चेलीलाई त्यहाँ कोही कतै केही प्रदर्शन थिएन, शान्त ठाउँमा गएर गोली हानेको छ। स्वागत नेपालहरू जस्ता बोल्न सक्दैनन् भन्दै एकतर्फी ढङ्गले यस्तो गलत सूचना प्रवाहित गरे। यहाँ मान्छेहरू छन्, मानवीय क्षति हुन सक्छ, यो चाहिँ ताला खोलिदिउँ भन्दा भन्दै ताला खोल्न पर्दैन, ताला खोल्न पर्दैन होइन, आउँदैछ दमकल, मानवीय क्षति केही पनि भएको छैन भनेर प्रहरीले भन्दै गरे। केपी ओलीमाथि छानबिन हुने कि नहुने, म यहाँ आन्दोलनको योजना बनाएर आएको थिएँ भनेर भने अहिलेको बारको नेतृत्व, दलहरूको चाहिँ दलहरू सबैले स्वागत नेपाललाई सकेसम्म मुद्दा चलाऊ भनेर दबाब दिएकै थिए। मलाई यो पूर्व पनि अर्को एउटा मुद्दा क्रिएट गरेर पक्राउ गर्न सभामुखले पनि प्रधानमन्त्रीले पनि पूर्ण रूपेण दबाब दिएको। यस्तो अलोकतान्त्रिक, यस्तो तानाशाही विश्वमा कुनै देशको सरकार देख्नु भएको छ? अहिले जसले राजाको नाम लिएर गरेको हो उसलाई तोक्नु पर्ने हो कि राजालाई तोक्नु पर्ने हो? यी अनपढ भएको हुनाले, जिम्मेवारी भनेको नबुझेको हुनाले मैले पढाइदिएँ होइन। देशको समस्या म समाधान गर्छु भन्न पाउने एउटा फन्टुसले दुर्गा प्रसाईज्यूलाई कमान्डर मानेको केपी ओलीज्यू र प्रचण्डले हो। यति तपाईँको चाहिँ धुन्धुकारी छ जसले 2/3 प्राप्त हुँदाखेरि आफ्नै सरकार टिकाउन सकेन, सार्वभौम सत्ता च्यात्न सकिँदैन। राजाको बारेमा हल्ला मात्रै छ, एउटै प्रमाण छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
राष्ट्रसत्तावादीको कार्यक्रम 15 गते तिनकुनेमा थियो, गणतन्त्रवादीहरू भृकुटी मण्डपमा थिए। राष्ट्रसत्तावादीको कार्यक्रममा एकाएक त्यहाँको अवस्था रणमैदान बन्न पुग्यो, किनभने शान्तिपूर्ण कार्यक्रम थियो, रणमैदान भयो भनेर राष्ट्रसत्तावादीले भनिरहेका छन्। यता राष्ट्रसत्तावादीको प्रदर्शनलाई लिएर त्यहाँ जुन किसिमको आगजनी भयो, धरपकड भयो, गोली हानेर दुईजनाको ज्यान गएको छ, एकजना किर्तिपुरका युवा, एकजना पत्रकार क्यामेरा पर्सन सुरेश रजक। र त्यतिमा मात्र सीमित रहेन, प्रदर्शन उग्र बन्दै गएपछि तोडफोड भयो, आगजनी भयो, एउटा घरमा आग लागिने भएको छ, भाटभटेनीको सामान लुटपाट भएको छ। त्यसपछि लगत्तै सरकारले तपाईँलाई पक्राउ गर्यो, रविन्द्र मिश्रलाई पक्राउ गर्यो, धवल शमशेर राणालाई पक्राउ गर्यो, दुर्गा प्रसाईलाई खोजी कार्य भइराखेको छ, उहाँ फरार हुनुहुन्छ, अहिले भारतमा पुग्नु भएको छ भन्ने कुरा छ। एकाएक तपाईँहरूलाई पक्राउ गरियो नि, तपाईँलाई पनि पक्राउ गरियो। तपाईँ भन्दै हुनुहुन्छ कार्यकक्षमा आएर मलाई पक्राउ गरेको भनेर तपाईँको धर्मपत्नीले सामाजिक सञ्जालमा राख्नु भएको थियो। यहाँ आएर प्रहरीले तपाईँलाई किन पक्राउ गर्यो, कारण के थियो? राष्ट्रसत्तावादीको प्रदर्शनमा भएको के हो?
मलाई पक्राउ गर्नुको कारण मैले शान्ति भड्काउन खोजेको भन्ने लगायत मेरा चाहिँ विज्ञप्तिहरू जुन थिए, म यो संयुक्त जनआन्दोलन परिचालन समितिको प्रवक्ताको हैसियतले जारी गरेका विज्ञप्तिहरू घटना भइसके पश्चात घटना के भएको थियो भन्ने हाम्रो समितिको सबै साथीहरूबाट प्राप्त सूचना समेतका आधारमा जारी गरेको विज्ञप्ति, त्यसले शान्ति भड्कियो भन्ने उहाँलाई लागेछ। तर शान्ति भड्काउनु भएको थियो खड्गप्रसाद ओलीले। उहाँले कार्यक्रम सुरु हुनुभन्दा 2 दिन अगाडि सुधा गाईहरूलाई भोकाएको बाघले आक्रमण गरे जस्तो देशभक्त राष्ट्रवादीहरूमाथि आक्रमण गर्न निर्देशनात्मक अभिव्यक्ति दिनुभएको थियो।
हजुर। हजुर।
यो अभिव्यक्ति छापछाप्ती युट्युबहरूमा छ, यो मैले पनि सेयर गरेको छु, हेर्दा हुन्छ। प्रधानमन्त्रीले त्यो मात्रै गर्नु भएन, त्यहाँ पहिल्यै घोषणा गर्नुभएको थियो आतङ्कित बनाउँदै कि म कर्फ्यू जारी गर्छु।
हजुर।
उहाँले त्यहाँ गोली चल्ने यी लगायतका कुराहरू गर्नुभएको छ र भड्काउनु भएको त शान्ति, यति धेरै हिंसक अभिव्यक्ति प्रधानमन्त्रीको कुर्सीबाट, प्रधानमन्त्री भएको व्यक्तिले प्रधानमन्त्रीको बहालवाला अवस्थामा दिएको र सरकारको संयन्त्र हुँदाहुँदै उहाँले आफ्ना पार्टीका कार्यकर्तालाई आक्रमण गर्न दिएको निर्देशन, कहीँ गलत केही भयो भने सरकारले, प्रधानमन्त्रीले प्रहरी परिचालन गर्नुपर्छ, तर उहाँले आफ्ना पार्टीका कार्यकर्तालाई आक्रमणमा उत्रिन निर्देशन दिनुभएको छ।
हजुर। हजुर।
यो आतङ्कवादी प्रधानमन्त्री हो। उहाँले आतङ्क मचाउनु भयो त्यहाँ बसेर। उहाँले प्रयोग त आफ्नो सरकारी सुरक्षाकर्मीलाई दिनुपर्थ्यो,
हजुर।
भिडियोले गलत बोलेको छैन नि। उहाँले बाघ जस्तो आक्रमण गर्न भनेर कार्यकर्तालाई भिजिलान्तेको रूपमा प्रस्तुत हुनेलाई निर्देशन दिएको छ। यो नेपालको इतिहासमा औपचारिक रूपमा हिंस्रक प्रधानमन्त्री, विश्वकै इतिहासमा यति धेरै प्रधानमन्त्रीको कुर्सीबाट हिंस्रक अभिव्यक्ति दिएको अर्को छैन।
हजुर।
उहाँले भड्काएको हिंसा र उहाँको निर्देशन बमोजिम कार्यक्रममा वनस्थलीका मान्छे पनि, बुढानीलकण्ठका मान्छे पनि, बालाजुका मान्छे पनि आउनेवाला थिए।
हजुर।
रिङ रोडभित्र खुट्टा टेक्न दिइएन। राष्ट्रिय झन्डा बोकेर आउनेहरूलाई त्यतै लाठो हानियो। बालाजुको मान्छे यताबाट रिङ रोड घुमेर चाबेलबाट हुँदै तिनकुने आउने होइन, त्यहाँबाट सिधै यी ओरतिर बागबजारसम्म आइपुगेर यता जाँदा निस्किन्छ। भित्र प्रवेश गर्न दिइएन, सबैतिरबाट रोकियो, तर सबैतिरबाट भ्रिकुटी मण्डपमा चाहिँ आउनलाई वातावरण बनाइयो। पार्टीका झन्डा बोकेर आउनेहरूलाई गाडीहरू यहीँ मेरो अफिस अगाडि लामबद्ध थिए।
हजुर।
अब एउटा पालिकाबाट मात्रै, भक्तपुरबाट मात्रै यहाँ आएका नागरिकको सङ्ख्या त यी सबै दलहरूको गणतन्त्रवादीको भन्दा कैयौँ गुणा ठुलो हुन पुग्यो।
हजुर।
सुरु नहुँदै यसले झन अत्तालियो, झन अत्तालिएर सरकारले सुरुमै आफैले तोकिदिएको ठाउँमा राष्ट्रगान बज्दै गर्दा छातीमा हात राखेर राष्ट्रगान गाउँदै गरेका नागरिकहरूमाथि गोली हान्नु विदेशीले हाने जस्तो।
हजुर।
कुनै पनि देशको राष्ट्रगान गाउँदै गरेका मान्छेलाई गोली हान्नु त्यो विदेशी नै हुन्छ, स्वदेशीले हान्न सक्दैन। र जसले आफ्नो देशको राष्ट्रगान गाउँदै गर्नेलाई, झन्डा फहराउँदै गर्नेलाई गोली हान्छ र झन्डा ढाल्छ, त्यस्तोलाई नेपाली सेनाले ढाल्नुपर्छ। त्यो हाम्रो संविधानले अधिकार दिएको छ। तर उहाँले यसरी दुरुपयोग गर्नुभयो राज्य सत्ताको र त्यहाँ आतताईपूर्ण स्थिति खडा गर्नुभयो र मञ्चसम्म नेतृत्वगण आइ नपुग्दै
हजुर।
माथिबाट, घरको छतमाथिबाट अश्रु ग्यासहरू प्रहार गर्न लगाएर त्यहाँबाट प्रहार गरेपछि आन्दोलनकारीले त्यसमा ढुङ्गा हान्ने इत्यादि काम गर्छ र तोडफोड गरे भन्ने देखाउन त्यो घरकै मालिकले पनि आएर भनिसक्नुभयो सञ्चार माध्यममा, यहाँलाई थाहा छ मेरो घरमाथि प्रहरीलाई ल्याएर बिना अनुमति राखेको थिए।
हजुर। हो। कसरी गयो प्रहरी भन्ने कुरामा घरबेटी पनि अनभिज्ञ भएको कुरा आउँदैछ।
हो। अब यसरी त्यो घरबेटीले बोलेपछि उहाँलाई अहिले आतङ्कित पारिएको छ र बोल्न रोकिएको छ, बोली फिर्ता लगाउन खोजिएको छ, थालिएको छ पटक पटक। सब्जी किन्न गएकी एकजना चेलीलाई त्यहाँ कोही कतै केही प्रदर्शन थिएन, शान्त ठाउँमा गएर गोली हानेको छ। अहिले खुट्टा काटेर फ्याल्नुपर्ने स्थिति छ। सामाजिक सञ्जालमा राखिएका यी फुटेजहरू सामाजिक सञ्जालले पनि यति विदीर्ण देखिएको भएको हुनाले त्यसलाई अलाउ गर्न सकिरहेको छैन, तर धेरैसँग ती भिडियोहरू छन्। यो अवस्थामा शान्ति स्वयं केपी ओली लगायतले भड्काएर निर्दोष मान्छेमाथि गोली चलाएर राष्ट्रगान गाइरहेका देशभक्तहरूमाथि यो आक्रमण उहाँले प्रहरीबाट मात्रै गराउनु भएन, यो उहाँले दिएको निर्देशनको जुन भिडियो छ नि, त्यो बाघले आक्रमण गरेर यस्तो गर्नुहोस् भनेर भनेको त्यही निर्देशन मानेर उहाँका भिजिलान्तेहरू आएका हुन्। यसरी यो घटना हुन पुग्यो।
त्यस भन्नको मतलब घुसपेट भएको थियो 15 गतेको राष्ट्रसत्तावादीको आन्दोलनमा।
बरु अरू त घुसपेट भनेर भन्न सकिन्थ्यो, यो त घोषणा गरेर केपी ओलीले गर्नुभयो, यो त घोषणा गरेर गर्नुभयो उहाँहरूले। घुसपैठ मात्रै होइन, हामीले पहिला विज्ञप्ति जारी गर्दा घुसपैठ भनेर भनेका थियौँ, यो त घुसपैठ मात्रै होइन, अहिले त प्रमाणितै भयो उहाँहरूले घोषणा गरेर यसमा चाहिँ आक्रमण र हस्तक्षेप गर्नुभयो। अब यो त जगजाहेर भइसक्यो, तर युएसएआइडीको पैसा खाने विदेशी दलाल मिडियाहरू केहीले, म सबैले भन्दिनँ, एकोहोरो एकतर्फी रूपमा मात्रै यसरी कोही बोलेन भन्दैमा, स्वागत नेपाल बोलेन भन्दैमा, स्वागत नेपालहरू जस्ता बोल्न सक्दैनन् भन्दै एकतर्फी ढङ्गले यस्तो गलत सूचना प्रवाहित गरे।
हजुर।
तपाईँले कहीँ कतै देख्नुभयो नवीन मैनालीको भिडियो? म कृपया नवीन मैनालीसँग इन्टरभ्यू लिन आग्रह गर्छु, जो प्रत्यक्षदर्शी हो।
हजुर,
उहाँले आफ्नो भिडियो राख्नु भएको छ, अहिले करोडौँ मान्छेले हेरिसकेका छन्।
तपाईँले वार्ता लिन्छु।
म गराउँछु यहाँलाई, जसले त्यहाँ कसरी ती पत्रकार जसले एमसिसीको विरुद्धमा समाचार चाहिँ कार्यक्रम भइरहेको सङ्कलन गरेका थिए, यहाँ विदेशी दलालको कार्यक्रम भइरहेको थियो भ्रिकुटी मण्डपमा, उहाँ देशभक्तहरूको कार्यक्रमको रिपोर्टिङ गरेर जानुभयो। पहिला पनि विदेशी दलालका कार्यक्रमहरू छोडेर उहाँ एमसिसी विरुद्धको कार्यक्रमको रिपोर्टिङ गर्दा पनि घाइते हुनुभएको हो।
हजुर,
उहाँले यहीँ गर्न सक्नुहुन्थ्यो। एउटा राष्ट्रवादी सञ्चारगृह एबी न्युज टेलिभिजनको देशभक्त सञ्चारकर्मी त्यहाँ गएर उहाँले खिचिरहेका ती आतताईपूर्ण जुन भिडियोहरू छन् त्यसलाई नष्ट गर्नका लागि यहाँ मान्छेहरू छन्, मानवीय क्षति हुनसक्छ, यो चाहिँ ताला खोलिदिउँ भन्दा भन्दै ताला खोल्न पर्दैन, ताला खोल्न पर्दैन होइन, आउँदैछ दमकल, मानवीय क्षति केही पनि भएको छैन भनेर प्रहरीले भन्दै गरेको भिडियो हेर्नुभयो नि।
हो, हेरिसकेँ मैले।
अब हो यो यी विदेशी दलाल मिडियाहरूले त देखाएन नि त, यिनीहरूले खालि एकतर्फी रूपमा यसरी गरे कि राष्ट्रगान गाइरहेका मान्छेहरूमाथि गोली हान्न कुनै पनि नागरिकले हान्छ भने त्यो राज्य विरुद्धको गतिविधि हो। राष्ट्रगान गाइरहेको मान्छेलाई ढाल्नु, देश ढाल्नु हो। राष्ट्रिय झन्डा बोकेर राष्ट्रगान गाइरहेको मान्छेमाथि गोली हानेको कुरा मञ्चमा त्यो के निषेधित क्षेत्रमा थियो त्यहाँ हान्ने हो भनेर यी विदेशी दलाल मिडियाहरूले विशेष सम्पादकीय लेखे। त्यो ठुलो कुरा थियो कि ठुलो कुरा केपी ओलीले बाघ जसो आक्रमण गर भनेर आफ्नो प्रहरी हुँदाहुँदै, आफै प्रधानमन्त्री हुँदाहुँदै, प्रधानमन्त्री नभएको भए पनि कार्यकर्तालाई भन्न मिल्थ्यो, तर प्रधानमन्त्री भएर आफूसँग प्रहरी हुँदाहुँदै कार्यकर्तालाई उहाँले शान्ति भाँड्नका लागि निर्देशन दिनुभएको छ। केपी ओलीमाथि छानबिन हुने कि नहुने, यो नेपालको कुनै मिडियाले तपाईँको उल्लेख गर्यो?
हजुर,
गरेन नि। यस्ता दलाल मिडियाहरूको कारणले नेपालमा एकतर्फी भ्रम सिर्जना भएको, त्यो भ्रमलाई म अहिलेदेखि नै धोई पखाली गरेर जनताका सामु प्रष्ट चित्र राखिदिन्छु र यो प्रष्टतामा कोही पनि दिग्भ्रमित नहुनुभए हुन्छ।
हजुर,
पूर्ण रूपेण सरकारले श्वेत आतङ्क मचाएर, प्रधानमन्त्रीको नेतृत्वमा आतङ्क मचाएर, आफैले निर्देशन दिएर, कार्यकर्तालाई निर्देशन दिएर उहाँले अशान्तिपूर्ण वातावरण बनाउनु भयो। हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, रहनेछौँ, थियौँ, तर अब
तपाईँलाई त कार्यकक्षबाटै पक्राउ गरियो नि प्रहरीले।
आउँदै गर्दाखेरि
त्यही दिनमा चाहिँ आन्दोलन भड्काउन मद्दत गरेको भन्दै धवल शमशेरलाई, रविन्द्र मिश्रलाई हातमा हतकडी लगाइएको दृश्य पनि हामी सामाजिक सञ्जालमा देख्छौँ। तपाईँलाई तपाईँकै कार्यकक्षबाट पक्राउ गरेको तपाईँको धर्मपत्नीले भन्नुभएको थियो सामाजिक सञ्जालमै।
हो आउँदै गर्दाखेरि मूल ढोकाको माथिपट्टि सधैँ हाम्रो पुरा बन्द थियो होइन ठाउँ, मूल ढोका जहाँसम्म थियो यसरी निकाल्दाखेरि त्यसको माथिपट्टिको भाग आज खुला देख्नुभयो होइन, सब त्यो फोडेर त्यहाँबाट छिर्नु भएको हो उहाँहरू। यहाँ मसँग डाक्टर अमित देव हुनुहुन्थ्यो होइन, अर्को चाहिँ प्रसिद्ध समाजसेवी खेलाडी हाम्रो सेफर लिम्बू हुनुहुन्थ्यो, अरू साथीहरू हुनुहुन्थ्यो, दुईजना व्यवसायी र एकजना पाइलटको चाहिँ म नाम लिन्न, उहाँहरूको अनुमति छैन।
हजुर,
यहाँबाट म लगायत मेरा क्लाइन्टहरूलाई पनि सँगै लिएर गइयो।
हजुर,
प्रहरीले निष्पक्ष अनुसन्धान गर्यो, पक्राउ गर्ने बेलासम्म मिसइन्फर्मेसनका कारणले गर्नुभयो, तर त्यसपछि यहाँ आएका साथीहरू आन्दोलन इत्यादि छलफलका लागि होइन, उहाँहरू चाहिँ त्यो बेलासम्म म यहाँलाई राम्रोसँग थाहा छ, कैयौँ इन्टरभ्यू त मैले राति 10 बजे पनि गरेको छु यही कक्षामा।
हो,
म त्यति बेला पनि यहाँलाई मैले अब जानु छ भनेर फर्काएर पनि म मुद्दाको काम गरिरहेको हुन्छु। मलाई पार्टीका झोले वकिलहरूका सङ्गठनका नेताहरूले, म कुनै पार्टीको सदस्य नभएको वकिल भएको हुनाले म यहाँ आन्दोलनको योजना बनाएर आएको थिएँ भनेर भने अहिलेको बारको नेतृत्व दलहरूको चाहिँ दलेहरू यिनीहरूले त्यसो भने, पार्टीको कार्यकर्ता भएकोको चाहिँ सम्बन्धमा विज्ञप्ति जारी गरे।
हजुर,
मलाई त्यसमा पनि कुनै म एक्लो उभिन सक्ने मान्छे हो, किनकि म कसैको सोर्स फोर्स इत्यादि कुनै कुराबाट कहीँ अहिलेसम्म पुगेको छैन, पुग्नु परेको छैन, पुग्नु नपरोस् र पुग्ने छैन। यसैले स्वतन्त्र मान्छेको, उहाँहरू स्वतन्त्र वाम भन्नुहुन्थ्यो त, म स्वतन्त्र देशभक्त, स्वतन्त्र राष्ट्रवादी, स्वतन्त्र राजावादी हुँ। राजावादीका पनि विभिन्न सङ्घ सङ्गठन इत्यादि छन्, तर कसैको सदस्य छैन अहिलेसम्म। 20औं वर्ष पत्रकारिता गर्दाखेरि यो प्रेस चौतारी, प्रेस युनियन इत्यादि सङ्गठित हुने साथीहरूलाई सम्मानै छ, तर म कसैको सदस्य बनिनँ। वकिलहरूको डिएलए, पिएलए, आरपिएलए म कसैको सदस्य बनिनँ। यही कसैको सदस्य नभएको हुनाले मेरो बारेमा बारले मलाई सुरुमै सोझै दोषी देखो, तर प्रहरीले निष्पक्ष अनुसन्धान गर्यो। वकिलको भन्दा बढी निष्पक्ष अनुसन्धान प्रहरीले गरेर मलाई स्वागत नेपालको अभिव्यक्ति इत्यादिले हिंसा भड्काएको यो गरेको होइन भनेर प्रारम्भिक प्रतिवेदनकै आधारमा प्रहरीले मुद्दा नचलाउने निर्णय गर्यो। महाधिवक्ता कार्यालयबाट पनि वास्तवमा उहाँहरूको रिपोर्टिङ हुन्छ सरकारी वकिलको पनि, त्यहाँबाट पनि यहाँ निष्पक्षतापूर्वक प्रहरीले गरेको छ प्रतिवेदन भनेर।
आन्दोलन समितिको प्रवक्ता स्वागत नेपालज्यू, तपाईँलाई किन छोडियो?
त्यसैले
रविन्द्र मिश्र धवलजीलाई किन चाहिँ हत्कडी लगाइयो हातमा?
यति मात्रै प्रहरीले तत्काल देखेको विषय भनेको मैले जुन विज्ञप्तिहरू चाहिँ सार्वजनिक गरेँ, यो विज्ञप्तिहरू भनेको त कार्यक्रम सकिएपछि जारी भएको हो नि, अनि यसले कार्यक्रममा अशान्ति भड्काउने कुरा गरेर प्रोभोक गर्ने काम गर्यो त
तपाईँ 15 गतेको कार्यक्रममा हुनुहुन्थेन?
सिधै सकियो। म त्यो दिन चाहिँ मेरो एउटा परीक्षा पनि थियो एउटा, त्यसको भोलिपल्ट मेरो पिएचडीको यो थेसिस प्रपोजल डिफेन्स थियो। त्यो कार्यक्रममा पनि उहाँहरूले सहयोग गर्न मलाई खोज्नु भएको थियो, तर मेरो त्यो पिएचडीको चाहिँ सेड्युल जुन थियो त्यो सिद्धिसकेको थियो, फेरि रिसेड्युल गरेको छु। मलाई शान्ति भड्काउन खोजेको भन्ने विषय, त्यो विषय चाहिँ गलत हो भन्ने प्रहरीको चाहिँ प्रारम्भिक अनुसन्धानले नै देखायो एउटा। त्यसकारण अर्को कुरा, मैले निस्कने बेलामा सुरक्षा अधिकारीहरूसँग स्पष्ट रूपमा प्रधानमन्त्रीले अहिले मैले यो इन्टरभ्यूमा जुन भने नि, जुन भिडियोको बारेमा, त्यो अभिव्यक्तिले हिंसा भड्किएको, शान्ति भड्किएको र प्रधानमन्त्रीमाथि अनुसन्धान गर्नुहोस्, मेरो विश्वास छ तपाईँले गर्नुहुनेछ।
हजुर।
किनकि अहिले मलाई दलहरू सबैले भित्र हाल्नै दबाब दिएका थिए प्रहरीलाई, दलहरू सबैले स्वागत नेपाललाई सकेसम्म मुद्दा चलाऊ भनेर दबाब दिएकै थिए, तर नेपाल प्रहरीले यसमा निष्पक्षतापूर्वकै गरेको छ। किनकि मलाई यो पूर्व पनि अर्को एउटा मुद्दा क्रिएट गरेर पक्राउ गर्न सभामुखले पनि प्रधानमन्त्रीले पनि पूर्ण रूपेण दबाब दिएको हो, तर त्यो दबाब नेपाल प्रहरीले चाहिँ मान्न तयार भएन।
हजुर।
मलाई जुन मुद्दा लगाउन खोजिँदै थियो त्यो मुद्दा कुनै हालतमा हामी लाउन सक्दैनौँ, अरू कुनै मुद्दा विषय छन् भने भन्नुहोस्, हामी समाउँछौँ, पक्राउ गर्छौँ, तर तपाईँले भनिरहेको जुन मुद्दा छ त्यो मुद्दा हामी यसो गर्न सक्दैनौँ, यो कुनै आधार छैन भनेर प्रहरीले नगरेको अघिल्लो पटक पनि मलाई मेरो भाइलाई समेत यो भएको हुनाले नेपाल प्रहरीले यो सन्दर्भमा निष्पक्षतापूर्वक गरेको छ, अरूमा पनि निष्पक्षतापूर्वक होस्, किनभने हाम्रो आन्दोलन शान्तिपूर्ण हो।
हजुर।
गएर पाउरोटी बेच्दै गरेकाहरू, अर्काको पसलभित्र पसेर बियर चोरेर भाग्नेहरूलाई आन्दोलन स्वयंले, अबको आन्दोलन अहिलेसम्म त आन्दोलन भएकै छैन नि, आन्दोलनको कार्यक्रमै घोषणा भएको छैन नि, अहिलेसम्म सुन्नु भएको छ आन्दोलन कार्यक्रम घोषणा छैन नि।
हजुर।
हामीले अहिलेसम्मको त सामान्य जनप्रदर्शन मात्रै न हो, आन्दोलन होइन यो। अस्ति 15 गते आन्दोलन थिएन, आन्दोलन त घोषणा भएपछि अनि हेर्नु होला, घोषणै नभई यस्तो भइसकेको छ, राज्य आतङ्कित भएर।
हजुर।
अब यसरी गलत गर्नेहरूका विरुद्ध हुने अनुसन्धान जति छ त्यसले आन्दोलन पनि स्वच्छ बनाउँछ। तर सरकारले आज के गर्यो, भर्खरै न्युज हेर्नुभयो होला,
हजुर।
राजावादीहरूको आन्दोलनमा सहभागी नहुन अपिल गरेको छ सरकार।
हो, नागरिकहरूलाई अपिल गरेको छ सरकारले।
अपिल यस्तो निरङ्कुश, यस्तो अलोकतान्त्रिक, यस्तो तानाशाही विश्वमा कुनै देशको सरकार देख्नु भएको छ?
हो। त्यो पनि मन्त्री परिषदको बैठकबाट निर्देश सुनाउँदै सञ्चार मन्त्रीले भन्नुभएको कुरा।
हो। अब यो चाहिँ पूर्ण रूपेण तानाशाही र निरङ्कुश हो। यही निरङ्कुशताको विरुद्ध, यो प्रतिगमनको विरुद्ध हामी राजावादीहरूको, राज संस्थावादीहरूको आन्दोलन हो। अहिले देशमा निरङ्कुशता छ, अहिले देश प्रतिगमनतर्फ गएको छ, अहिले देशमा तानाशाही छ र यी नेपाली अनुहारका विदेशी दलालहरूले एमसिसीमा देश बेचेको विरुद्धमा उनले चाहँदा जतिसुकै बेला स्थगित गर्न सक्ने, चाहँदा फेरि सुरु गर्न सक्ने, यस्तो इनइक्वल फुटिङमा, जो इक्वल फुटिङमा छैन, यस्तो सन्धि सम्झौता गर्नु भनेको स्वाधीनता गुमाउनु हो।
हामी पढेका मान्छेले त बुझ्छौँ नि। यसरी स्वाधीनता गुमाएको अवस्थामा निरङ्कुशतापूर्वक जनतालाई त्यसको गलत व्याख्या गरेर चाहिँ राष्ट्र बेचेको, स्वाधीनता बेचेको, सार्वभौमिकता बेचेको विरुद्धमा भइरहेको यो आन्दोलनमा सहभागी नहुन आततायीहरूले गरेको अपिललाई पूर्ण रूपमा हामी खारेज गर्छौँ र यसलाई हामी निस्तेज बनाउँछौँ र हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुन्छ। शान्तिपूर्ण आन्दोलनमा कसैले पनि घुसपैठियाहरूलाई अहिलेसम्म सरकारले तोकिदिएको स्थानमा गरेको हो, अब तोकिदिएको स्थानमा मात्रै हुँदैन।
तर सरकारले भने राजावादी समूहको अराजक प्रदर्शनमा सहभागी नहुन अपिल, अराजक भनेको छ नि, अराजक राजावादीहरूको अराजक प्रदर्शनमा सहभागी नहुन अपिल छ भन्दैछ सरकार।
यो भनेको तोकिदिएको सरकारको आतताईपूर्ण र आतङ्कपूर्ण अपिल नामको फरमान खारेज गरिन्छ। एक। दोस्रो, राजावादीहरूको आन्दोलनमा केपी ओलीहरूले हिंसा नभड्काएसम्म यो शान्तिपूर्ण हुन्छ। अहिले उहाँले भड्काएर उहाँले अशान्तिपूर्ण बनाउनु भयो, किनकि निर्देशन दिनुभएको त भिडियो छ नि। यसैले राजावादीहरूको आन्दोलन सधैँ सुसंस्कृत हुन्छ, सधैँ सभ्य हुन्छ। तर केपी ओलीहरू जस्ता आतताईहरूले राष्ट्रगान गाउँदै गरेकाहरूलाई गोली हान्न लगाएर र आफ्ना कार्यकर्तालाई निर्देशन दिएर भाँडेपछि मात्रै यस्तो हुन्छ। तर अबको आन्दोलन हामीले त घोषणै गरेका छैन अहिलेसम्म।
हजुर।
आन्दोलनको घोषणा गर्न पहिला अल्टिमेटम दिइन्छ, त्यसपछि पत्रकार सम्मेलन प्रचारात्मक गरिन्छ, त्यसपछि तपाईँको चाहिँ हडतालको आह्वान गरिन्छ, त्यसपछि अरू सङ्घर्षका कार्यक्रमका रूपहरू घोषणा गरिन्छ। यही गरे होइन 40 बुँदे बुझाउँदा आन्दोलन सुरु भएकै छैन। नहुँदा त यस्तो भएको छ कि सरकार आत्तिएर सारा शक्ति प्रयोग गर्नु पर्यो।
हजुर।
किन? किनकि सबैतिरबाट भृकुटी मण्डपमा आउँदा पनि यतातर्फ एकैछिनको भेला उहाँहरूको भन्दा कैयौँ गुणा ठुलो भएपछि आत्तियो। अस्तिको अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको शान्ति त्यो यात्रा त्यो देखेर आत्तियो। अब साँच्चै आन्दोलन आह्वान हुने हो भने अझ त्यसमा राजाबाट यो ठाउँमा यो मितिमा यसरी अब दरबार प्रवेश गर्ने हो भन्ने हो भने 1 करोड मान्छे कम्तीमा भेला हुन्छन् काठमाडौँमा।
हजुर। तर 15 गते जे भयो नि स्वागतज्यू, 15 गते जे भयो गलत भयो, हामी पनि त्यही भन्छौँ। तर यसको सम्पूर्ण दोष भनेको राजसंस्थावादीले लिनुपर्छ, राजा ज्ञानेन्द्र शाहले यसको जिम्मेवारी लिनुपर्छ भन्दैछ सरकारले। सरकारले कतिसम्म भनेको छ भने जे जे घटना भएको छ, जे जे त्यहाँ दुईजनाको मृत्यु भएको छ, तोडफोड भएको छ, आगजनी भएको छ, यो सबै जिम्मा पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ। यसको मतियार भनेको रविन्द्र मिश्र हुन्, धवल शमशेर हुन्, दुर्गा प्रसाई कमान्डर हुन्, उनलाई पक्राउ गर्नुपर्छ, खोजी गर्नुपर्छ भनेर दुर्गा प्रसाईलाई खोजिरहेको छ। दुर्गा प्रसाई फरार भएर केही समय अगाडि उहाँले काठमाडौँको मन्दिरबाट भिडियो सन्देश जारी गर्नुभएको थियो। अहिले उहाँ भारत पुगेको भन्ने कुरा आइरहेको छ। सरकार त त्यो तरिकाले राजसंस्थावादीहरूलाई दोष लगाएको छ। राजा ज्ञानेन्द्र शाह हुन् यसका मुख्य दोषी, उनले उन्मुक्ति पाउनुहुन्न भनेर प्रधानमन्त्रीज्यूले हिजो संसदमा उभिएर पनि भन्नुभएको छ।
उहाँ अनपढ भएको हुनाले जिम्मेवारी भनेको के हो भनेर बुझ्नु भएन। अब उहाँलाई पढाइदिउँ। उहाँ आफैले माओको नाम लिएर मान्छे काट्दै हिँडेको प्रचण्डलाई टाउकाको मूल्य तोकेको हो। एक नम्बरमा उहाँसँग लिएको इन्टरभ्यू मेरो अहिले पनि छ है, यहाँ सुरक्षित छ नि, मैले लिएको। उहाँ आफैले टाउकाको मूल्य माओको नाम लिएर प्रचण्डले मान्छे मारेको हुँदा टाउकाको मूल्य तोकेको ओलीले राजाको नाम लिएर अरू कसैले गर्यो भने उहाँले माओको टाउकाको मूल्य नतोकी प्रचण्डको तोके जस्तो अहिले जसले राजाको नाम लिएर गरेको हो उसलाई तोक्नु पर्ने हो कि राजालाई तोक्नु पर्ने हो? यी अनपढ भएको हुनाले, जिम्मेवारी भनेको नबुझेको हुनाले मैले पढाइदिएँ होइन, प्रश्न छ नि। मैले मात्र होइन, उनैले गरेको कुरा मैले बुझाइदिएँ कि उनले माओको नाममा प्रचण्डले गरेकोमा माओलाई तोकेनन्, टाउकाको मूल्य प्रचण्डलाई तोके। किन? अब राजाको नाममा अरूले गरेकोमा राजाले तोक्नुहुन्छ त? यो अनपढ भएको हुनाले यिनले नजे अब यस्ता फन्टुसको कुरा मिडियाले छाप्छ फेरि हेर्नु। त्यही भएर मैले दलाल मिडिया भनेको, यो दलाल मिडियाले एकचोटि पनि प्रश्न गरेनन्, तिमीले मार्क्सको नाम लिएर धर्मप्रसाद ढकालको हत्या गर्दाखेरि मार्क्सलाई मुद्दा किन लागेन र तिमीलाई लाग्यो? तिमी त अपराधी भएर जेलमा गएको हो नि त, पार्टीको दार्शनिक चिन्तक भएर हो र? होइन नि त। अब धर्मप्रसाद ढकाललाई उहाँले मारेको मा प्रचण्डले 17,000 मध्ये 5,000 मारेको जिम्मा त आफै लिएको छ। त्यो 5,000 मारेकोमा किन केपी ओलीले मारेकोमा मार्क्सलाई मुद्दा नलागेको होला, नलगाएको होला? किन माओलाई नलगाएको होला? जिम्मेवार उनीहरूलाई किन नभनेको होला? अनपढहरूले यस्तै कुरो बोल्छन् संसदमा, यस्तै भन्छन् र विदेशी दलाल मिडियाले यसैलाई समाचार बनाउँछन्। पत्रकारको दिमाग हुनुपर्छ कि जिम्मेवारी भनेको के हो, कसले। भोलि महेश पौडेलको नाम लिएर मान्छे मार्देला अरे
हजुर,
आन्दोलन भनेर, होइन? महेश पौडेललाई बनाउनुपर्छ एमालेको अध्यक्ष भनेर बनाउनु अरे, काङ्ग्रेसको सभापति बनाउनुपर्छ भनेर गर्लान् अरे, त्यहीँभित्र पार्टी कार्यकर्तालाई मार्लान् अरे। त्यो जसले मार्यो जसले भन्यो उसलाई गर्ने हो कि महेश पौडेललाई गर्ने हो? यी फन्टुसहरू त्यहाँ बसेर अब यिनको पनि कुरा कसैले न बौद्धिकताका हिसाबले, न दार्शनिकताका हिसाबले, न तथ्यका हिसाबले कसैले पत्याउँछ त? तर नेपालको मिडिया एक
होइन, म संक्षेपमा भन्छु, हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले 9 बुँदामा ब्रिफिङ गर्नुभएको छ राजावादीहरूको आन्दोलनलाई। उहाँले के के भन्नुभएको छ भने ज्ञानेन्द्र शाहले आफू अघि बढ्ने साथ देऊ भनेर जनमत भड्काउने काम सुरु गरे, एउटा कुरा यो भन्नुभएको छ।
यसलाई एकैछिन प्लिज सर, एकैछिन ल, एउटा एउटा बुँदा।
आपराधिक घटनामा यसलाई के भन्नुहुन्छ?
मलाई साथ देऊ भनेर शान्ति भड्काउने काम गरे ती फन्टुसलाई लोकतन्त्रमा उनले चाहिँ मलाई साथ देऊ, मलाई भोट देऊ, म प्रधानमन्त्री हुन्छु, देशको समस्या म समाधान गर्छु भन्न पाउने एउटा फन्टुसले, अनि साथ यो देश एमसिसीमा सार्वभौमिकता बेचेकोले, बेचेको अब प्रमाणित हुन बाँकी छैन नि, होइन? इनइक्वल फुटिङमा गरेको त प्रमाणित भइसक्यो नि। मैले बोलेको कुनै असत्य हुँदैन कि, अदालतले नै अग्राधिकार दिइसक्यो यसमा, इनइक्वल फुटिङमा छ। यिनले नेपालको सार्वभौमिकता विदेशीलाई सुम्पेको कुरा, यस्तो कुराबाट देशलाई बचाउनुपर्छ, सबैले साथ देऊ भनेर ओलीलाई पनि भनेको हो कि राजाले। राजाले स्वागत नेपाललाई अर्को कसैलाई मात्रै भनेको होइन, सेनालाई मात्रै भनेको होइन, राजाले केपी ओलीलाई पनि भनेको हो, तिमीले सार्वभौमिकता बेच्यौ हेर भाइ, त्यसैले अब देशलाई साथ देऊ, विदेशीलाई साथ नदेऊ भन्ने आह्वान हो त्यो। अब लोकतन्त्रमा त्यहाँ के भनेको छ? केपी ओलीलाई सत्ताबाट हटाउँ भनेको छ, त्यसमा के गणतन्त्र हटाउँ भनेको छ? त्यसमा ती फन्टुसले के बुझ्या? त्यहाँ के हो भने एउटा कुरा छ, देश यिनीहरूले सार्वभौमिकता बेचे एमसिसी लगायतमा, अब देशलाई साथ दिउँ र सबैले साथ दिनुहोस् भनेको कुरामा उनले त्यो को को कहाँ कहाँको के के मान्छे मार्दै हिँड्ने मान्छेले चाहिँ मलाई साथ देऊ भन्न मिल्ने, अनि देश बचाएको मान्छे जो हो यो देशमा तपाईँको चाहिँ 3.5 वर्ष हुँदाखेरि आफैले थाहा नपाइकन जिम्मेवारी लिएको मान्छे, दिएको मान्छे, देशले आफैलाई राजा घोषित गर्न सक्ने राणाले पनि, आफ्नै श्रीपेच बनाएर लगाउने राणाले पनि राजा त चाहिन्छ भनेर राखेको। अब उहाँले चाहिँ त्यो फन्टुसले मलाई साथ देऊ भने जस्तो साथ देऊ देशलाई भन्न नपाउने लोकतन्त्र यस्तो हुन्छ?
हजुर।
यस्तो फन्टुस प्रश्न गरेको छ, यसैलाई कभर गरेको छ मिडियाले।
अर्को उहाँले के भन्नुभएको छ भने 15 गतेको आपराधिक घटनामा तत्कालीन राजा भन्नुभएको छ, उहाँले तत्कालीन राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति पाउँदै छैनन्, पाउनु हुँदैन, पाउने छैनन् भन्नुभएको छ। र फेरि राजा बन्छु, व्यवस्था मार्छु भन्नेले श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा पनि सार्वजनिक गर्नु पर्यो।
राजाको धारणा अहिलेको घटनाको सम्बन्धमा र पहिलाको केपी ओलीले धर्मप्रसाद ढकाल मारेको सम्बन्धमा पनि, प्रचण्डले 5000 मारेको सन्दर्भमा पनि, प्रचण्डको टाउको मूल्य तोकिएको सन्दर्भमा पनि कुनै पनि आफ्नो संलग्नता नरहेको नभएको हुनाले सार्वजनिक भइरहनु पर्छ भन्ने होइन। के केपी ओली र देउवा मिलेर प्रचण्डको टाउकाको मूल्य तोक्दा राजाको धारणा सार्वजनिक भएको थियो र राजाको धारणा आफ्नो संलग्नता भएको विषय वस्तुका सम्बन्धमा मात्रै रहन्छ। अब केपी ओलीले यो अहिलेको सब्जी किन्न गएकी चेलीलाई गोली हानेको सन्दर्भमा धारणा सार्वजनिक गरे केपी ओली, जसले बाघले झम्टिए जस्तो देशभक्तहरूलाई झम्टिनका लागि निर्देशन दिएर हिंसा भड्काउँछन्, अनि राजाले धारणा सार्वजनिक गरिदिनु पर्ने एउटा आततायीका सम्बन्धमा राजाले आततायीहरूले गरेको हिंस्रक अभिव्यक्ति दिने प्रधानमन्त्रीले मचाएको वितण्डामा धारणा सार्वजनिक गर्नुपर्ने, आफूले हिंसा भड्काउने गरिकन दिएको त्यो आक्रमण गर्न अभिव्यक्ति जुन छ त्यसमा धारणा सार्वजनिक गर न सरकारको तर्फबाट, होइन र? अब अर्को कुरा सँगसँगै यो विषयवस्तु जस्तै यस पूर्व पनि भएका विषयवस्तुका सम्बन्धमा यो स्थिति नहोस् भनेर शान्तिपूर्ण ढङ्गले मुलुकको स्वाधीनता तिमीले बेच्यौ, बेचेकै हो, एमसिसी जस्तो चाहिँ घातक सन्धिहरू सम्झौताहरू गरेर अब समाधानका लागि सबै एक ठाउँमा आउँ भनेर अस्तिको वक्तव्यमा शुभकामना सन्देशमा, त्यो पूर्व पनि जुम्लामा भएको शुभकामना सन्देशमा म तयार छु कन्ट्रिब्युसन गर्नका लागि मुलुकका लागि।
हजुर। हजुर।
अब मैले पनि गुमाउन बाँकी के छ, शिरपेच पनि गुमाएँ, गद्दी पनि गुमाएँ, एउटा ज्यान हो, यो ज्यान देशका लागि भए पनि दिन्छु भन्ने प्रश्न छ त। अनि यो विषयमा सहमतिमा ल हामी आउँछौँ भनेर भन्नुपर्ने कि अहिले धारणा त्यो वक्तव्य चाहिँ त्यति राम्रो वक्तव्य नेपाली जनताले दोहोऱ्याएर हेरौँ अस्तिको वक्तव्य राजाको र अस्ति केपी ओलीले आतताईपूर्ण ढङ्गले दिएको बाघले झम्टे जस्तो झम्टिनका लागि भन्ने आक्रमण गर्ने जुन अभिव्यक्ति छ, यो दुईटा अभिव्यक्तिमा कुन अभिव्यक्तिले शान्ति भड्काएको छ?
अनि उहाँले के भन्नुभएको छ भने स्वागतजी, संसदमा हिजो उभिएर फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत्र 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नो निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वार्ताका लागि उहाँले खटाउनु भयो भन्नुभएको छ।
अनि दुर्गा प्रसाईज्यूलाई कमान्डर मानेको केपी ओलीले, म आउँदैछु, अघि पनि यहाँले दुर्गा प्रसाईको नाम पनि लिनुभएको थियो, दुर्गा प्रसाईज्यूलाई कमान्डर मानेको केपी ओलीज्यू र प्रचण्डले हो।
अवाञ्छित व्यक्ति भन्नुभएको छ उहाँले। हो।
केपी ओलीज्यू र प्रचण्ड दुवैजना राति राति गएर मार्सी भात, चामलको भात दुर्गा प्रसाईज्यूसँग खानुहुन्थ्यो। अहिले त्यो खान नपाएर रुनु मात्रै भएको हो। केपी ओली र प्रचण्ड दुर्गा प्रसाईकोमा गएर मार्सी चामलको भात खान पाउन छोडेपछि रुन थालेको, यति मात्रै हो कुरा। अब अर्को कुरा, दुर्गा प्रसाईज्यू अहिले कहाँ हुनुहुन्छ त्यो प्रचण्ड र केपी ओलीलाई थाहा छ, किनभने राति राति बसेर कहाँ कहाँ भात खानुहुन्थ्यो, कहाँ कहाँ उहाँहरूले गर्नुहुन्थ्यो, उहाँ बस्ने ठाउँ कहाँ कहाँ हो, सबै यी दुईटालाई थाहा छ, सबै यी दुईटालाई थाहा छ। अब धेरै नाटक गरिरहनु पर्दैन। अर्को कुरा, खड्गप्रसाद ओलीले संसदमा आएर असभ्य, अशिष्ट, क्षुद्र र तेस्रो स्तरको जुन अराजनीतिक गैर कानुनी प्रमाणले पुष्टि गर्न नसक्ने उहाँले दुराभिव्यक्ति दिनुभयो।
हजुर।
यसलाई म चुनौती दिन चाहन्छु, कमान्डर तोकिएको भनेर श्री 5 महाराजाधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवको कुनै विज्ञप्ति आयो, कहीँ हस्ताक्षर आयो, कुनै निर्णय भेटियो, कसले भन्यो त्यो? एक। तर कमान्डर दुर्गा प्रसाईज्यू चाहिँ प्रचण्ड र ओलीज्यूले नै मानेको हो, पहिला उहाँहरूको कमान्डर नै हुनुहुन्थ्यो। अब दुर्गा प्रसाईज्यू र प्रचण्डले चाहिँ, सरी, प्रचण्ड र ओलीले दुर्गा प्रसाईज्यूलाई कमान्डर मानेकै हो। अहिले भात खान पाउन छोडेपछि कराउन थाल्ने अनि जनताले नमान्ने। अर्को कुरा मैले अघि भने अफिसियल्ली यो कहीँ कतै मेन्सन छ। अनि यस्तो हावादारी कुरा गर्ने संसदमा आएर संसदको समय बर्बाद गरेकोमा हाम्रो संविधानको व्यवस्था बमोजिम मलाई लाग्छ सायद 101 मा छ होला, उहाँले संसदको समय बर्बाद गर्नु, जनताको समय बर्बाद गर्नु हो र उहाँले संसदको अपहेलना गर्नुभएको छ। संसदलाई ढाँट्ने प्रधानमन्त्रीलाई 3 महिनासम्म कैद हुन्छ, संविधानमै लेखेको छ।
हजुर,
उहाँले आएर ढाँट्नु भएको छ, सबै कुरा अनर्गल र झुठा बोल्नु भएको छ संसदमा। कहाँ छ त्यस्तो? आफूले हिंसा भड्काएको कुरा चाहिँ किन गर्नु भएन? यसैले यस्ता प्रधानमन्त्रीको पदमा पुग्यो कोही मान्छे भनेर त्यो मान्छे ज्ञानी हुने, उसले बोलेका कुरा आधिकारिक हुने, सत्य हुने, यस्तो हुँदैन।
उहाँ त प्रहरीमाथि नै चढाउने गरी निषेधित क्षेत्रमा गाडी चलाउने काम दुर्गा प्रसाईले गर्नुभयो। भिड नियन्त्रण गर्न प्रशासनले गरेको प्रयासका विरुद्ध प्रहरीको बन्दुक खोस्ने, गुन्डागर्दी र कुटपिट गर्ने, लुटपाट गर्ने जस्ता वारदात सुरु गरियो भन्नुभएको छ।
उहाँले निर्देशनै दिनुभएको थियो त उहाँका चाहिँ पार्टीका कार्यकर्ताहरूलाई यसो गर्नुहोस् भनेर निर्देशन दिनुभएको भिडियो छ त।
त्यसो दुर्गा प्रसाईको भूमिका के 15 गते उहाँले जुन किसिमको उहाँ आइसकेपछि त्यहाँ अवस्था जुन नाजुक बन्यो, हिंसक बन्यो, दुर्गा प्रसाईले जुन शैलीमा गाडी चलाउनु भयो, प्रहरीको घेरा तोड्ने काम गर्नुभयो, दुर्गा प्रसाईको शैली ठिक भएन भन्नेहरू पनि छन् नि। भूमिका के रह्यो दुर्गा प्रसाईको 15 गतिको आन्दोलनमा?
नवीन मैनालीज्यूसँग एउटा इन्टरभ्यू लिनु होला। उहाँदेखि यहाँसम्म सुरु एकदम सबै हेर्ने देख्ने मान्छे आफैले राख्नु भएको छ भिडियो। उहाँ कार्यक्रम स्थलमा आउनु पूर्व नै गोली चलिसकेको थियो। अश्रु ग्यास प्रहार कार्यक्रम स्थलमा आउनु पूर्व नै त्यहाँ सुरु भइसकेको थियो। यतातर्फ अरू व्यक्तिहरू जो जो निषेधित क्षेत्र तोडेर अगाडि आए त्यहाँनिर प्रहरीले रोक्नुपर्ने हो कि मञ्चमा राष्ट्रगान बजाउँदै गरेको ठाउँमा हान्नुपर्ने हो अश्रु ग्यास? मञ्च निषेधित क्षेत्रमा थियो, ताकेर हानेको छ त भिडियो देख्न सकिँदैन। अब अर्को हो, ठिक छ, उहाँले के बताउनु भएको छ, मलाई मार्ने योजना, बाघले झम्टिने भनेको त मार्ने हो नि, किस गर्न त होइन। उहाँले मार्ने योजनाका साथ आक्रमण गर्नलाई दिनुभएको थियो निर्देशन, र उहाँले भन्नुभएको छ कि मलाई हत्या गर्ने योजना थियो, म जसरी पनि त्यहाँबाट भाग्नु। प्रहरीले ठ्याङ ठ्याङ सब्जी किन्न गएको मान्छे मारेको छ गोली हानेर, होइन? अनि अर्को मान्छे बाँच्नका लागि भाग्न सक्दैन। एउटा यो स्थिति त सबैका सामु प्रष्ट छ त कि सडकमा डिभाइडरको छेउमा बसिरहेको एउटा निर्दोष मान्छेलाई गोली हानेर मारेको छ नि, होइन र? त्यहाँ त तपाईँको एकदम पोइन्ट सर्ट जस्तो देखिन्छ। अब त्यो उसको हेर्नुहोस्, त्यो पोइन्ट सर्ट देखिन्छ सब्जी किन्न जाने चेलीको, हेर्नुहोस् खुट्टा काट्नुपर्ने स्थिति अर्कोको। यो सबैले त्यस्तै स्थिति हुने हो भने प्रधानमन्त्रीले दिएको निर्देशन जस्तो नि हामी आन्दोलन समितिको तर्फबाट दिएको थियो भने नि प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई जसरी निर्देशन दिनु भने बाघले झम्टे जस्तो झम्ट्यो भनेर हामीले त्यस्तो निर्देशन दिएको भए त यो केही पनि रहने थिएन। तर हामी संयमित छौँ, हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ। त्यो पनि आन्दोलन थिएन, त्यो त हाम्रो घोषणा कार्यक्रम मात्रै थियो। हेर्नुहोस्, त्यो भएको हुनाले यस्तो गैर जिम्मेवार जो मान्छे यति तपाईँको चाहिँ धुन्धुकारी छ, जसले 2/3 प्राप्त हुँदाखेरि आफ्नै सरकार टिकाउन सकेन, यति धुन्धुकारी छ 2/3 प्राप्त हुँदाखेरि उसले पार्टी पनि टिकाउन सकेन, 2/3 प्राप्त हुँदा यस्तो धुन्धुकारी छ दलहरूको सहमति र सहकार्य टिकाउन सकेन, वडादेखि केन्द्रसम्म 2/3 छ, न सरकार बचाउन सक्यो, न पार्टीहरूसँगको सहकार्य बचाउन सक्यो, न आफ्नो पार्टी नै बचाउन सक्यो। यस्तो धुन्धुकारी मान्छेलाई के को चाहिँ माया हुन्छ?
के भन्नुभएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञानेन्द्र शाहले सम्झौताको उल्लङ्घन गरे, शासक बन्ने मनसुबा भएको व्यक्ति सिरकभित्र चुपचाप किन? अगाडि पनि मैले दोहोऱ्याएको थिएँ प्रश्न चाहिँ, ज्ञानेन्द्र शाहले सम्झौताको उल्लङ्घन गरे भनेको चाहिँ के हो?
कस्तो राम्रो पोइन्ट हो आउनुभयो। ज्ञानेन्द्र शाहज्यूले त्यति बेला सबै जो विज्ञप्ति जारी गरेर बाहिर निस्कनु भयो, पत्रकार सम्मेलन गरेर, त्यो सबै दलहरूले हेरेर छलफल गरेर पास गरेको विज्ञप्ति हो। त्यसमा सबैको सहमति छ।
त्यो अन्तिम ड्राफ्टको फाइनल हेरेको माधव नेपालले हो। दलहरूले सहमति गरेकै त्यो विज्ञप्तिमा नासोको रूपमा श्रीपेच बुझाउने भनेर लेखिएको छ र उहाँले पत्रकार सम्मेलनमै नासोको रूपमा बुझाउँदैछु भनेको छ। नासो सबैले स्वीकार गरेका छन् र नै त्यति बेला नासो भन्ने शब्द प्रयोग भएकोमा कुनै दलले आपत्ति जनाएनन्। नासोको अर्थ फेरि आफूले फिर्ता प्राप्त गर्ने हो। यो सहमति भएको थियो, सम्झौता भएको थियो। केपी ओलीज्यूले फेरि सम्झाइदिनु भयो, राम्रो गर्नुभयो। हो, त्यो सम्झौता जब दलहरूले तोडे, यो 18 वर्षसम्म आइपुग्दा यस्तै भएपछि बेलायतमा फेरि राज संस्था फर्कियो, यस्तै भएपछि स्पेनमा फर्कियो, यस्तै भएपछि तपाईँको चाहिँ थाइल्यान्डमा फर्कियो, यस्तै भएपछि कम्बोडियामा फर्कियो, नेपालमा पनि एउटा देशमा मात्रै तपाईँको चाहिँ 35-33 वर्षपछि फर्किएको छ। सामान्यतया 12, 15, 18 वर्ष बिचमा फर्किएका छन्। हामी कहाँ 18 वर्ष पुग्यो। त्यो सम्झौता जुन थियो त्यो दलहरूले तोडे, किनकि नासो फिर्ता दिने भन्ने कुरा त्यति बेला लेखिएको थियो। त्यो नासो फिर्ताका लागि केपी ओलीले सम्झाइदिएको त्यो सम्झौता दलहरूले पुरा गर्नुपर्छ र नासो फिर्ता गर्नुपर्छ, नत्र नासो कुनै पनि हालतमा जसले राख्न दिएको उसले फिर्ता लिन्छ। त्यो नेपाली जनताको नासो हो। विज्ञप्तिमा भनिएको थियो त्यो बेला जनताले आफ्नो राजाको नासो फिर्ता लिन्छ।
अब राप्रपाप्रति यहाँको धारणा के हो? खैर हिजो प्रधानमन्त्रीले के भन्नुभयो भने राप्रपा सांसदलाई लक्षित गर्दै संविधानको शपथ लिएर आउने अनि संविधान मास्ने क्रियाकलापमा लाग्ने भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक ज्ञानेन्द्र शाहीले संसदमा त्यो विषयमा घोर आपत्ति जनाउनु भयो, तर प्रधानमन्त्रीले जवाफ त दिनुभयो।
संविधानको शपथ एमसीसीमा नेपालको सार्वभौमिकता बेच्ने भनेर लेखेको हो केपी ओलीले। सार्वभौम सत्ताभन्दा मुनि हुन्छ संविधान। संविधानविहीन पनि देश हुन सक्छ, संविधान जलाउन सकिन्छ, संविधान च्यात्न सकिन्छ, सार्वभौम सत्ता च्यात्न सकिँदैन। च्यातिन्छ सत्ता जब खात खात, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड, थुतिन्छ पत्ता जब खण्ड खण्ड। यो महाकवि हाम्रो राष्ट्रकवि माधव घिमिरेले लेख्नु भएको। ती केपी ओली भन्ने मान्छेलाई थाहा छैन।
होइन, केपी ओलीकै सांसदले त के भन्यो भने राजावादीहरूलाई प्रश्न गर्दै नेपालका मूर्तिहरू अमेरिका, जर्मन, बेलायतको म्युजियममा कसको पालामा पुर्याइयो भन्नुभएको छ।
संविधानको केपी ओलीको पालामा, केपी ओलीको पालामा जीवनलाई त्यही बोल्दा हुन्छ। कसको पालामा पुर्याइयो, कसको पालामा फिर्ता आयो। You should go through the great book by Lansing Wangdel, the stolen images of Nepal. यो अनपढले के पढाएको छ? यिनको त कामै हावादारी हो नि, मान्छे हावादारी हो नि। हावादारी कुरा गरेको छ। केपी ओलीहरूले प्रचण्डहरूले मान्छे मारेको प्रमाण छ के?
त्यही भएर हो राप्रपा अध्यक्षले तपाईँहरू तोडफोड नगरी मान्छे नमारी आएको हो, काङ्ग्रेस एमाले भन्नेहरू सरकारमा बसेर भजन गाउँदै मादल बजाउँदै आइपुगेको भनेर प्रश्न जुन गर्नुभएको छ।
एकछिन म आउँदैछु, सुन्नुहोस्, म आउँदैछु। केपी ओली प्रचण्डहरूले मान्छे मारेको प्रमाण छ, राजाको बारेमा हल्ला मात्रै छ, एउटै प्रमाण छैन। प्रमाण छ मूर्तिको विषयमा स्टोलन इमेजेस अफ नेपाल भन्ने पुस्तकमा लन्सिङ वाङदेलले लेख्नु भएको। पढ न मूर्ख हो, हल्लाको पछाडि नदौड। जसको प्रमाणै छ मान्छे मारेको, स्वीकारै गरेका छन् मान्छे मारेको, उनीहरूको बारेमा चाहिँ हामीले जयगान गाउनु पर्ने। अनि अघि उहाँले कथित स्वागत भन्नुभयो नि, हेर्नुहोस् केपी ओली जहाँ जहाँ गयो त्यहाँ त्यहाँ चोर आयो भन्ने नारा लाग्छ। हो, तपाईँले केपी ओली पुगेको ठाउँ र चोर आयो भनेर नारा नलागेको ठाउँ एक ठाउँ भेट्नु भएको छ? प्रचण्ड गएको, देउबा गएको ठाउँ चोर आयो भनेर नारा नलागेको एक ठाउँ देख्नु भएको छ? र जनताले चोर आयो चोर आयो भनेर जसलाई चिन्छन्, पहिला राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको थियो एउटा कार्यक्रममा, उहाँले लोकप्रियता प्रदर्शन गर्नुहोस् भन्नुहुन्थ्यो होइन, कति लोकप्रिय छु जनतामा देखाउनुहोस्।
हो।
देखाइदिएपछि त्यसलाई कथित भन्छ फेरि अर्को एउटा फन्टुस। हेर्नुहोस् है, अब प्रमाणित अपराधी भनेर मुद्दा चल्ने हो भने स्थापित हुन सक्ने र आफैले स्वीकार गरेको स्वीकारोक्ति चाहिँ फेरि अपराधमा प्रमाणित हुन्छ।
हजुर।
यस्ता मान्छेहरूले हल्ला मात्रै फैलाएको, कुनै प्रमाण नभएको। प्रमाण त भन्थ्यौ त हामीलाई, यति रकम इत्यादि। त्यसो त कम्बोडियामा प्रमाण तपाईँको रकम लगेर चाहिँ नेपालको लुटेर राखेको त छ त छैन र हस्ताक्षरै हो नि। अदालतमा आएर हस्ताक्षर परीक्षण गरौँ भनेर मैले चाहिँ बहस गरेको होइन, न्यायाधीशले पनि सोधेको हो त। त्यस कारण यस्ता अपराधका झुन्ड सञ्चालन गर्नेहरूले हल्ला मात्रै भएको कुनै प्रमाण नभएको विषयमा आफूले लुट्न नपाएर, पञ्चायतकालमा एउटै मात्रै हुँदैन थियो नेताले लुट्न पाउने, लुट्न नपाएपछि यिनीहरूले गराएको न हो, होइन?
अब तपाईँले 17,000 मान्छे मारेको प्रमाण छ भन्नुभएको छ माओवादी अध्यक्ष प्रचण्डलाई 5,000को भन्नुभएको छ।
होइन, मैले त्यसमध्ये 5000 भने उहाँले स्वीकार गर्नुभएको छ।
17,000 मध्ये 5,000को जिम्मा लिन्छु भने सार्वजनिक कार्यक्रममै माओवादी अध्यक्षले भन्नुभएको थियो। खैर उहाँले आज के भन्नुभएको छ भने राजावादी आपराधिक मानसिकता भएका मान्छे हुन् भन्ने कुरा पुष्टि भयो भन्दै हुनुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड। माओवादीका सांसदले भन्दैछन् राजा ज्ञानेन्द्र शाहलाई तत्काल कारबाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ।
एउटा अपराधीले, अघि मैले भनेको छु, अदालतमा गएर मुद्दा चल्ने हो भने प्रमाणै हुन्छ जसको कम्बोडियादेखि लिएर आएर हस्ताक्षर दिन मान्नु भएको छैन। अर्को अपराधी 5000 मारेको स्वीकार गरेर बसेको हरूले, हेर्नुहोस् है, हरूले फैलाएको र्युमरमा जनताले अब विश्वास गर्दैन। अहिले माइक लिएर हरेक कलेजको अगाडि गएर उभिनुहोस् न, 99 भन्दा बढी प्रतिशतले राजा चाहिन्छ भन्छन्, यिनीहरू अपराधी हुन् भन्छन्। योभन्दा के चाहियो?
अब बालेन शाहको कुरा गरौँ अन्तिममा।
अब चाहिँ सक्नु पर्ला जस्तो लाग्छ।
बालेन शाहको कुरा छ, किनभने यो महत्त्वपूर्ण प्रश्न छ स्वागतजी। सम्पूर्ण दोष राजसंस्थावादीलाई सरकारले लगाएको छ। त्यहाँ दुईजनाको मृत्यु भयो, त्यहाँ तोडफोड भयो, आगजनी भयो, यसको सम्पूर्ण जिम्मा राजसंस्थावादीले लिनुपर्छ, राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ र यो सबै थाप्लोमा हाल्ने काम पनि गरिएको छ। सोही दिन सेना पनि तैनात गरियो। तर जब यो घटनाक्रम सेलायो त्यसपछि बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा 7,93,000को विभिन्न कसुरमा जरिवाना गराउनु भएको छ। जरिवाना बोकेर महानगर टोली निर्मल निवास पुग्यो, तर निर्मल निवासले पत्र बुझ्न मानेन। महानगरले भन्दैछ हामी हुलाक मार्फत पठाउँछौँ।
हो, म अपडेट छु।
तर बालेन शाहलाई राजसंस्थावादीहरूको जुन समिति छ, समितिले भनेको छ यदि बालेन शाह सच्याएनन् भने उक्त विज्ञप्ति अथवा जरिवाना हामी कानुनी उपचारमा जान्छौँ। यसलाई कसरी हेर्ने?
उहाँमा मानसिक समस्या छ। यदि उहाँ आफैले बसेर यो निर्णय गर्नुभएको हो भने, यदि मैले सबै पत्रहरू हेरेँ, त्यहाँ कर्मचारीहरूको चाहिँ हस्ताक्षर थियो, उहाँलाई नै फसाइएको हो भने कुरो बेग्लै हो। मानसिक समस्या किन भनेको भने मानसिक समस्या भएको मान्छेले अहिले भर्खरैको कुरा अहिले भर्खरै होइन भन्छ। उहाँले आयोजकलाई गर्नुपर्छ पत्राचार भनेर योभन्दा पहिला अन्तर्राष्ट्रिय विमानस्थलबाट राजाका लागि अरूले नै आयोजना गरेको कार्यक्रममा आयोजकलाई पत्र काट्नुभयो, अहिले आयोजकलाई होइन भन्नुभयो। यो मानसिक समस्या हो एउटा। उहाँले नै गरेको भए औषधि खान बिर्सिनुभयो होला, त्यो बेला गर्नुभयो होला। अर्को, यदि जानाजान गरेको हो भने र उहाँले नै गरेको हो भने, कर्मचारीले उहाँलाई फसाएको होइन भने उहाँ 100% विदेशी दलाल हो। किनभने जुन राजाको न कुनै आह्वान छ, उहाँले अहिले केपी ओलीको झोले नै बन्नुभयो, प्रचण्डको, माधव नेपालको, देउबाको
माधव नेपालले त बधाई छ, बालेनले हिम्मत देखाए भन्नुभएको छ।
हो, अब हो यिनको झोले अहिले उहाँ बन्नुभयो। र अन्ततः यदि उहाँले गरेको हो भने है, यो पुष्टि भयो कि बालेन शाह नाम गरेको एउटा विदेशी दलाल हो। उहाँले यो पत्राचार गरेको हो भने उहाँ 100% विदेशी दलाल हो। र मैले पहिले भनेको थिएँ तपाईँले किता क्लियर गर्नुहोस्, होइन भने उहाँमा एउटा मिडिया सिकको रोग छ, उहाँलाई मिडियामा धेरै कभरेज हुन मन लाग्ने मनोवैज्ञानिक समस्या छ र उहाँलाई अहिले पनि कभरेज खोज्नु भएको हो। अर्को कुरा, सँगसँगै बालेन शाहज्यूले आफैले यो निर्णय गराउनु भएको हो भने उहाँले अहिले हेर्नुपर्छ, सम्मानपूर्वक उहाँको फोटो सार्वजनिक यो चाहिँ तपाईँको सवारी साधनहरूमा टाँसिरहेका, भाडामा ट्याक्सी चलाउनेहरू, टेम्पो चालकहरूले टाँसिरहेका फोटाहरू सबै अहिले च्यातेर निकालेर थुकेर भुइँमा कुल्चिँदैछन्।
हो।
हेर्नुहोस्, उहाँबाट यस्तो मान्छेले हेर्दा मनोवैज्ञानिक समस्या छ भन्ने पढेको मान्छेले बुझ्नु पर्दैन। कार्यक्रमको जरिवाना आयोजकलाई हुन्छ भनेर आफै भने हो त पहिला, होइन? आफै आफ्नो निर्णयको विरुद्ध अर्को निर्णय उहाँले विदेशी दलालको एजेन्ट बनेर गर्नुभयो, यदि उहाँले गरेको हो भने। होइन भने यो विषयमा उहाँले प्रश्न गर्नुपर्छ। यो त पूर्ण रूपमा गैर कानुनी, तपाईँको सधैँ मान्छेले गर्न नसक्ने, मानसिक अवस्था ठिक नभएका मान्छेहरूले कहिले आयोजकलाई कहिले जसका लागि भनेको छ उसैलाई भनेर गर्ने यस्तो निर्णय। अब उहाँले धार्मिक कार्यका लागि भनेर यहाँ एउटा कृष्ण जन्माष्टमीमा भनौँ, शिवरात्रिमा फोहोर भयो भने उहाँले त शिवजीलाई जरिवानाको पत्र काट्नुपर्छ, होइन? कृष्ण जन्माष्टमीमा भने भगवान् कृष्णलाई पत्र काट्नुपर्छ। अनि मानसिक समस्या गुमे, मानसिक समस्या भएको मान्छे होइन। अब यस्ता फन्टुसहरू छन् प्रधानमन्त्री, यस्ता फन्टुस छन् मेयर, यदि उहाँले गरेको हो भने, होइन भने उहाँले प्रश्न गर्नुपर्छ।
हस् स्वागतजी, समय र संवादको लागि धन्यवाद छ स्वागतजी।
आभार व्यक्त गर्छु।